महिलाहरु कति वर्षको उमेर अवस्थासम्म यौन सम्पर्क गर्न सक्दछन्? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु छ महिलाहरु कति वर्षको उमेरसम्म यौन सम्पर्क गर्न सक्छन् त? यसै विषयमा रहेर विस्तृत छलफल गर्नेछौँ। यदि मेरा यस्ता खालका भिडियोहरू मनपर्छ अथवा मानव यौन जीवनसँग सम्बन्धित जनचेतनामूलक भिडियोहरू मेरो यस च्यानलबाट आउने गर्दछन् र यस्ता खालका भिडियोहरू हजुरहरूलाई मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुनेछ। र हाम्रो कुराकानी चल्दै थियो महिलाहरू कति वर्षसम्म यौन सम्पर्क गर्न सक्छन् अथवा सेक्स गर्न सक्छन्। यो यौन सम्पर्क गर्नको लागि महिलाहरूको कुनै उमेर अवस्था तोकिएको हुँदैन र तोकिएको पनि छैन। यो मात्रै नभएर सर्वप्रथम त महिलाहरूको स्वास्थ्य अवस्था कस्तो छ विशेष यस कुरामा ध्यान दिनुपर्छ। महिलाहरूको अवस्था, स्वास्थ्य अवस्था एकदमै राम्रो छ, उनीहरू तन्दुरुस्त छन्, उनीहरू हट्टकट्ट छन् र शरीर पनि स्वस्थ छ, निरोगी छ र बलियो छ भने उनीहरूले लामो समयसम्म यौन सम्पर्क गर्न सक्छन्। र अर्को कुरा के छ भने महिलाहरू दीर्घरोगी हुनु भएन, उनीहरूलाई कुनै पनि रोगले छोएको छैन, उनीहरू निरोगी छन्, उनीहरूले कुनै पनि बिमारीको औषधि सेवन गरेका छैनन्, औषधिको प्रयोग नै गरेका छैनन् र उनीहरूले खानकी खुराकीमा बढी ध्यान दिएका छन् र एक्सर्साइजहरूमा बढी ध्यान दिएका छन् भने यी महिलाहरूले मिनिमम पनि 70 वर्षसम्म यौन सम्पर्क गर्न सक्छन्। यदि महिलाहरू रोगी छ, सानैबाट औषधिहरूको सेवन गरेको छ, औषधिको भरमै बाँचिरहेको छ, स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन, स्वास्थ्य अवस्था कमजोर छ, उनीहरूको शारीरिक बनावट पनि राम्रो छैन, शरीर पनि तन्दुरुस्ती छैन भने यस्ता खालका महिलाहरूलाई चाहिँ यौन सम्पर्क गर्न त्यति चासो हुँदैन, इन्ट्रेस्ट हुँदैन। किनभने उनीहरू औषधि खाँदा खाँदै गलिसकेका हुन्छन्, स्वास्थ्य अवस्था पनि राम्रो हुन्न, रात दिन औषधिकै भरमा बाँचिरहेका हुन्छन् भने त्यस्ता खालका महिलाहरूलाई कुनै उमेरै तोकिएको हुँदैन। उनीहरू कम उमेरमै पनि यौन सम्पर्क गर्न त्यति चासो दिँदैनन्। र अर्को मुख्य कुरा के छ भने हाम्रो मानिसहरूको बुझाइ छ महिलाहरूको महिनावारी बन्द भइसकेपछि यौन सम्पर्क गर्न त्यति इन्ट्रेस्ट दिँदैनन् भन्ने कुरा पनि बुझाइ छ, तर यो गलत छ। महिनावारी रोकिएपछि यौन सम्पर्क गर्न त्यति इन्ट्रेस्ट दिँदैनन्, चासो दिँदैनन्, उनीहरूको शक्ति हुँदैन भन्ने जो बुझाइ यो गलत हो। महिनावारी रोकिएपछि यौनी नै बन्द हुने भन्ने कुरो त हुँदैन नि, यौनी त खुल्ला नै हुन्छ, मात्रै महिनावारी रोकिएको हो। अनि अर्को कुरा के छ भने मेन भनेको स्वास्थ्य अवस्थामै भर पर्ने कुरा हुन्छ। यदि उनीहरूको स्वास्थ्य राम्रो छ, ठिक अनि फिट छ भने महिलाहरू 70 वर्षको उमेरसम्म पनि मस्त यौन सम्पर्क गर्न सक्छन् र उनीहरूले आफ्नो शरीरलाई कसरी मेन्टेनेन्स गरेर राखेका छन् त, एकदम फिट गरेर राखेका छन्, जिम गर्ने, शरीरलाई फिट राख्ने, स्वास्थ्यमा धेरै ख्याल गर्ने, यस्तो छ, यस्तो गरिराखेका छन्, यस्तो गरेका छन् भने महिलाहरू यौन सम्पर्क गर्न पछि हट्दैनन्। अब रोगी, एकदमै रोगी छन्, स्वास्थ्य अवस्था पनि राम्रो छैन, घरायसी खानपान पनि राम्रो छैन, स्वास्थ्य नै कमजोर छ भने त कहाँबाट अब त्यति इन्ट्रेस्ट हुने त कुरै नै भएन। त्यसैले यति उमेर उति उमेर भन्ने यो चाहिँ छैन। स्वास्थ्य अवस्था ठिक भएको खण्डमा लामो उमेर अवस्थासम्म पनि यौन सम्पर्क गर्न सक्छन् भन्दै आजको विषयवस्तु थियो महिलाहरू कति उमेर अवस्थासम्म यौन सम्पर्क गर्न सक्छन् भन्ने विषयमा।
उमेर अवस्था तोकिएको हुँदैन। उनीहरूको शरीर एकदम राम्रो छ, स्वस्थ छन्, निरोगी छन्, कुनै पनि औषधिहरूको सेवन गरेका छैनन्। उमेर अवस्था घर्किँदै गए पनि कुनै पनि रोगले उनीहरूलाई आक्रमण गरेको छैन भने र उनीहरू एकदम फिट छन् भने लामो समयसम्म, लामो उमेर अवस्थासम्म पनि उनीहरूले यौन सम्पर्क गर्न सक्छन् भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै मानव यौन जीवनसँग सम्बन्धित जनचेतनामूलक भिडियोहरू लिएर आउनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।